एक व्यक्तिका दुई पुत्र थिए। ऊ सेनाबाट निवृत्त थिए, पेन्सन पनि आउँथ्यो। छोराहरू भिन्न भइसकेका थिए। कान्छो छोराले आमालाई आफ्नो घरमा राख्यो, किनकि उसका साना छोराछोरी थिए। ती साना छोराछोरीको रेखदेखका लागि आमा चाहिएको थियो। जेठो छोराको भागमा बुबा पर्यो। बुबाले आफूलाई जसले खाना दिन्छ पेन्सनको रकम उसैलाई दिने कुरा भने। तर कान्छो छोराले पेन्सन दुवै छोरालाई आधा आधा दिनुपर्छ भन्यो। कान्छो छोराको प्रस्ताव बाबुले मानेनन्। एक दिन छोराले लट्ठीले टाउकोमा हान्यो, तत्काल पिता मर्यो। छोरालाई आजीवन कारावासको सजाय भयो। त्यस व्यक्तिको पुत्र भएकै कारणले उसको दर्शन शुभ मानिन्थ्यो, तर उसकै जीवनमा अशुभ भयो। अब आध्यात्मिक तराजुमा जोखेर हेरौँ, निसन्तानको दर्शन शुभ हो वा अशुभ? जस्तो यसै पुस्तकमा माथि स्पष्ट पारी गरिएको छ। परिवार संस्कारबाट बन्छ। ऋण चुक्ता गर्नका लागि कोही पिता, पुत्र, पत्नी, माता पिता, दिदीभाइ आदिको रूपमा जन्म लिएर परिवार रूपमा सानले रहेको देखिन्छ। तर कैयौँ युवा वास्तवमा नै मर्दछन्। कति त विवाह हुन साथ मर्छन्। यी सबै आफ्नो ऋण पुरा हुन साथ अविलम्ब शरीर त्यागेर जान्छन्। सन्तान नभएकाहरूको कुनै लेनदेन शेष छैन। यदि तिनले पूर्ण गुरुबाट दीक्षा लिएर भक्ति गरे भने उनीहरू जस्ता सौभाग्यवान कोही छैनन्। न कसैको जन्मको खुसी, न मृत्युको दुःख। ती निसन्तानको दर्शन त अति शुभ हो। यदि भक्ति नगर्ने हो भने चाहे सन्तान भएका हुन् वा निसन्तान, दुवैको आफ्नो जीवन नष्ट गरिरहेका हुन्छन्। यदि भक्ति गर्दछन् भने दुवैको दर्शन शुभ हुन्छ।